Hello guys, welcome to my YouTube channel. आज चाहिँ म औधी गर्मी भएर यसो नारायणीको तिरतिर हावा खान जाऊँ भनेर निस्केको है गाइज। यो तपाईँले हेर्नु त नारायणघाट बजार पनि यति रमाइलो, नाइटमा यति उज्यालो छ। अहिले रातिको 8 बजिसकेको छ, तैपनि उज्यालो, कति उज्यालो, दिउँसै हिँडे जस्तो फिल आउँछ। ल है गाइज, हेरौँ नारायणघाट बजार कस्तो लाग्छ तपाईँहरूलाई, कमेन्ट गर्नुहोला। मलाई चाहिँ नेपालको बेस्ट सिटी लाग्छ अहिले चाहिँ, पहिला लाग्थेन, अहिले चाहिँ राम्रो लाग्छ। तपाईँहरूले यस्तो यस्तो सिटीहरू हेर्नलाई, नारायणघाटको भ्यू हेर्नलाई तपाईँहरू नारायणघाट आउनै पर्ने हुन्छ है। तपाईँहरू जहाँसुकैबाट हेरे भए पनि मलाई चाहिँ यो चाहिँ एकदम दामी लाग्छ आजकल। पहिला त खासै राम्रो लाग्थेन, जब कि यो रेणु दिदी आए मेयर भएपछि अनि यस नारायणघाट सिटीलाई चाहिँ अलिकति राम्रो बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनल्ली म अहिले यतिखेर पुलचोक आइपुगेँ है। पुलचोक ट्याक्कै आइपुगेँ। यतापट्टिबाट पोखरा बस पार्क जाने बाटो भयो। अब म तिरबाट छिरिनँ कि नारायणी तिरतिर छिरिनँ कि म गैँडाकोटको तिरतिर जान लाग्छु। सो गाइज, आज चाहिँ अत्याधिक गर्मी भएको कारणले गर्दा म यो हावा खान जान लागिरहेको छु है। तपाईँहरूले किन यो सिटी देखाउनु भयो होला भन्ने जस्तो लाग्ला। यसो गर्मीमा यसो हावा खान जाउँ भनेर गएको है। ओहो, पुलमा आइपुगेपछि त झन् कति सरर चिसो हावा आउँदो रहेछ। ए, नयाँ पुल बन्दैछ है गाइज। अब यो पुरानो पुल पुरानो बढी भइसक्यो, डेट एक्सपायर भइसक्यो। अब चाहिँ नयाँ पुल बन्दैछ। नयाँ पुल बनेपछि पनि म तपाईँहरूलाई देखाउने छु कस्तो बन्छ भनेर है। सो गाइज, यहाँ अहिले चाहिँ अलि प्याक छ बाटो, त्यही भएर अलिकति भिडियो खिच्न अलिकति गाह्रो गाह्रो भयो जस्तो भयो है। ल हेर्नुहोस् है, नारायणी तिर नारायणी नदी हेरौँ है, यस्तै छ। तर दिउँसोमा भन्दा चाहिँ नाइटमा चाहिँ अलिकति बस्नलाई नारायणी तिरतिर आउनलाई मजा हुन्छ। ल यो पुल सकियो। पुल सकिएपछि हामी यहाँबाट राइट साइड लिएर तल झर्नेछौँ। बेलुका अलिअलि बिजी बिजी नै हुन्छ रोड, त्यसले गर्दा अलिक सुस्तरी गइरहेछौँ है हामी। पहिलाभन्दा धेरै बाटो पनि राम्रो भइसकेछ। यता गैँडाकोटपट्टि पनि राम्रो बनिसकेको छ, यतिर घाइ पनि। तर यो अब नारायणीको तिरभन्दा पनि अब यो गैँडाकोटको तिर, नारायणी तिर साइड जाने बाटो चाहिँ राम्रो भएको छैन। यसलाई चाहिँ बनाए हुन्थ्यो के अरे। स्थानीय यहाँका जति पनि मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ उहाँहरूले यो स्थानीयहरूले चाहिँ यो रोडलाई अलिकति फोकस गरे हुन्थ्यो बनाउनुतिर। सो गाइज, यता चाहिँ नि नारायणी रिसोर्ट पनि यही बाटो जानुपर्छ है हामी। तपाईँहरूलाई मैले त्यहाँ गएर नारायणी रिसोर्टको भ्यू पनि देखाउँछु है, नाइटमा कस्तो देखिन्छ भनेर। सो गाइज, ल फाइनल्ली म नारायणी तिर पनि आइसकेँ, आइपुगेँ है गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ पुल यही हो, पुरानो पुल। नयाँ पुल चाहिँ निर्माण कार्य नै भइराखेको छ। यहाँ चाहिँ अब तपाईँहरू आएर बोटिङ पनि गर्न सक्नुहुन्छ। सो गाइज, अहिले चाहिँ मान्छे भिडभाड प्याक छ तिरतिर, उता पारीतिर। त्यही भएर म यता गैँडाकोटको साइडतिर आएर बसेछु, बस्ने निर्णय गरेँ। तपाईँहरू पनि आएर यहाँको नजारा चाहिँ नि बेलुकाको नाइट भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ नि गर्मीमा यहाँ चाहिँ शीतल हावा खानलाई चाहिँ कहीँ जानु पर्दैन। चितवन हो भने, तपाईँहरू चितवन आसपासै हुनुहुन्छ भने एकचोटि यो तपाईँलाई देखाउन गइरहेको छु मैले यो नारायण रिसोर्ट है। नारायण रिसोर्टको भ्यू यस्तो छ। ल, मसँग दादा पनि आउनु भएको छ। दादाले अब यहाँ नारायणीको चिसो हावा खाएर बसिराख्नु भएको छ। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्छ? ल, हाम्रो पानी पनि मगाएको थियौँ, आइहाल्यो। पानी साथसाथै अब पानीपुरी पनि मगाएको थियौँ, आयो। लो, अब चाहिँ मजाले पानीपुरी खाने तयारीमा छु म है गाइस। कस्तो लाग्छ? मैले चाहिँ पानीपुरी धेरै लामो समयपछि, लगभग लगभग 3 महिनापछि खाँदैछु। आहा, कति मिठो रहेछ है। सो गाइस, यस्तै यस्तै तपाईँहरूलाई नारायणीतिर बसेर पानीपुरी चटपट खाने मन छ भने चाहिँ तपाईँ आउनु होला। भ्यूमा बसेर तपाईँको स्वर्गको अनुभूति लिन सक्नुहुन्छ। हस्त, धन्यवाद। Thank you for watching.